सर्लाहीमा पूर्व मन्त्री सहित 124 जनाको जमानत जफत। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाही जिल्लाका चारवटै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका पूर्व मन्त्री सहित 124 जनाको जमानत जफत भएको छ। निर्वाचन ऐन अनुसार कुल सदर मतको कम्तीमा 10% मत प्राप्त गर्न नसके उम्मेद्वारको जमानत जफत हुने व्यवस्था रहेको छ। मुख्य निर्वाचन अधिकृत पुष्पराज थपलियाका अनुसार 68 स्वतन्त्र सहित धेरै उम्मेद्वारले आवश्यक मत प्राप्त गर्न नसकेपछि उनीहरूको जमानत जफत भएको हो। सर्लाही क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका शम्भुलाल श्रेष्ठ बाहेक अन्य 28 उम्मेद्वारको जमानत जफत भएको छ। यस क्षेत्रमा जमानत जोगाउन कम्तीमा 7385 मत आवश्यक थियो। क्षेत्र नम्बर 2 मा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व उपमन्त्री राजेन्द्र महतो सहित 29 उम्मेद्वारको जमानत जफत भएको छ। त्यस्तै क्षेत्र नम्बर 3 मा 34 उम्मेद्वार मध्ये 32 जनाको जमानत जफत भएको छ भने पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले 13,338 मत प्राप्त गर्दै जमानत जोगाएका छन्। निर्वाचन आयोगका अनुसार उम्मेदवारी दर्ता गर्दा राखिएको रकम 10% भन्दा कम मत ल्याउने उम्मेद्वारको जफत भई राज्यकोषमा जाने कानुनी व्यवस्था रहेको छ। यसपटक निर्वाचित उम्मेद्वारले ठूलो मत अन्तरले जित्दा जमानत गुमाउने उम्मेद्वारको संख्या उल्लेख्य रूपमा बढेको हो।